रातो सारीले चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले।
विशेष गरेर पुनर्वियोगी भाइ र अब प्रीति स्वर्णकार बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भन लगाऊ कान्छी सालीमा।
तर म खास बच्चामा चाहिँ विशेष गरेर नाच्थेँ नि।
ए घामपानीमा परेछ इन्द्राणी, परेछ इन्द्राणी, चम्का भेट भो लागेन निन्द्रानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
चाहिँ म गाइरहने के त्यस्तो बानी थियो मेरो, अचम्म गाउने।
ए नक्कल परी हो कति भाँती टाइट पाइन्ट, हे 6 इन्चको हिलमाथि लाइछौ बेसरा, हे लाइछौ बेसरा, चिन्न नि नसक्ने आइछ फेसरा।
नमस्ते, म हुँ कलाकार गायक रामजी खाँड। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
मैले 58 सालदेखि गीत गाउनु सुरु गरेँ हो प्रोफेसनल्ली चाहिँ। म गीत गाउनु त मैले बच्चादेखि, मैले बालगीतदेखि नै म रेडियोमा गीत गाउँथेँ।
हजुर।
अनि 58 सालदेखि चाहिँ मैले जस रेगुलर प्रोफेसनल्ली मैले गीत गाइरहेको छु।
हजुर।
अनि सुरुमा त मैले एउटा फुलमाया भन्ने गीत गाएको थिएँ। पहिला फेरि कस्तो चलन थियो भनेपछि अलि सोलो भन्दा पनि दुई तिनजना गायक, दुई तिनजना गायिका बसेर गाउने दोहोरी के पुरानो टाइपको गीतहरू त्यस्तो थियो के।
हजुर।
अनि त्यस्तोमा चाहिँ मैले थुप्रै गाएको छु मेरो पुरानो अब अग्रजहरूसँग।
हजुर।
अनि मैले चाहिँ अब पर्सनल्ली मैले प्रोफेसनल्ली गीत गाउनु सुरु गरेको चाहिँ 58 सालदेखि हो र त्यो चाहिँ फुलमाया थियो पहिलो गीत।
हजुर, हजुर।
अनि दोस्रो गीत चाहिँ ससुरालीमा नै हो, ससुरालीमा बद्री।
हजुर, हजुर। हुन्छ। हुन्छ, एउटा गीत गाइदिनुहोस् न है।
यो चाहिँ बद्री बगिनी दाई र भगवान भण्डारी दाईलाई सम्झिँदै।
हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ, जहिले नि ससुरालीमा भन लगाऊ कान्छी सालीमा, भन लगाऊ कान्छी सालीमा।
आहा, कति मिठो आवाज। तपाईँको सानैदेखिको लक्ष्य, एउटा सपना यो कलाकारिता नै थियो कि अरू केही?
मेरो सानै बच्चादेखिकै सौक भनौँ न, तर म खास बच्चामा चाहिँ विशेष गरेर नाच्थेँ नि, सँगै नाच्ने हुन्थ्यो।
हजुर।
अनि त्यसपछि गीत गुनगुनाउने गुनगुनाउने गर्दा गर्दै गीत पनि मैले गाउन थालेँ कि पछि पछि।
हजुर।
अब हाम्रो पालामा त अब दाङमा, अब श्रीगाउँमा त्यति बेला त्यो खासै त्यस्तो धेरै अपर्च्युनिटीहरू थिएन, तैपनि अब कहिलेकाहीँ स्कुलहरूमा गाउने, अनि घरमा चाहिँ म गाइरहने के त्यस्तो बानी थियो मेरो, अचम्म गाउने।
हजुर।
अनि त्यस्तो बानी हुनाले अनि घर परिवारलाई थाहा थियो यसले पनि गीत गाउँछ भनेर।
हजुर।
अनि पछि चाहिँ अनि गीतहरू लेखेर रेडियोबाट आज गीत आयो, अनि फेरि एक हप्तापछि आउँथ्यो कि त्यो गीत, जस्तो आफूलाई मन परेको गीत हुन्छ नि, अनि एक हप्तापछि कुरेर पनि फेरि त्यसलाई कम्प्लिट गर्थेँ कि मैले गीत डायरीमा लेखेर त्यसरी गीतहरू गाउँथेँ।
हजुर।
अनि पछि मेरो आन्टी होइसिन्छ शोभा शाह, सो उहाँ चाहिँ काठमाडौँ पर्सिन्थ्यो त्यति बेला।
हजुर, हजुर।
अनि उहाँले चाहिँ उहाँ आएको बेला मैले गीत सुनाउँथेँ के, गीत गा त गीत गा त भन्छन्थ्यो, अनि गीत सुनाउँथेँ। अनि पछि उहाँले चाहिँ ल यसले त राम्रो गीत गाउँछ, यसलाई काठमाडौँ लैजानुपर्छ क्या हो भन्छ मम्मी ड्याडीसँग। अनि भनेपछि ल ल लैजा। त्यति बेला फेरि बालगीत कम्पिटिसन हुन्थ्यो के, हुन्थ्यो, कति भदौ 4 गते हो कि कति मैले त बिर्सेँ अहिले टाइम जे होस् त्यति बेलै जस्तो लाग्छ।
हजुर, एकदमै। हजुर।
अनि बाल गीत प्रतियोगितामा म गीत गाउन गएँ।
हजुर।
अनि गएपछि सेकेन्ड पनि भएँ। अनि पछि नारायण रायमाझी, आदरणीय नारायण रायमाझी अङ्कललाई पनि म सम्झिन चाहन्छु। अनि उहाँले चाहिँ अनि यहीँ बस्नुपर्छ, उसको राम्रो छ प्रतिभा, यहीँ बस्यो भने चाहिँ उसले केही गर्न सक्छ पछि भन्नुभयो।
हजुर।
भनेपछि म अनि 7 क्लास पास गरेँ, 8 क्लासपछि म उतै काठमाडौँ परेँ कि। अनि 8 क्लासदेखि मैले गीत गाउनु सुरु गरेँ त।
हजुर। यति बेला फेरि पनि हजुरको चलेको, निकै नै चलेको गीतहरू हामी सुन्छौँ।
अब मेरो चलेको गीतहरू चाहिँ त्यति बेला दोहोरी गीतहरू त अब धेरै लगातार चले।
हजुर, हजुर।
लाइछो बेसेर चाहिँ आदरणीय नारायण अङ्कलको गीत हो, रमेश बिजी दाइ रचना हो।
हजुर। रचना।
अनि नारायण अङ्कल र बहिनीले नै गाएको थियौँ त्यो गीत चाहिँ, त्यही गीत गाउँछु है त। हे
नक्कल परी हो कति भाँती टाइट पाइन्ट, हे 6 इन्चको हिलमाथि लाइछौ बेसरा, हे लाइछौ बेसरा, चिन्न नि नसक्ने आइछ फेसरा।
धेरै धेरै धन्यवाद, एकदमै मिठो गीत गाइदिनु भयो। तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्दाको एउटा बिर्सिनै नसक्ने एउटा नमिठो पल हुन्छ नि मान्छेको, एउटा कहिले पनि बिर्सिन नसक्ने दुःख कष्टहरू, किनकि प्राय कलाकारहरूले भन्ने गर्नुहुन्छ कि यो फिल्डमा जाँदाखेरि चाहिँ मैले सङ्घर्ष धेरै गरेँ, धेरै दुःख पाएँ हुन्छ नि, त्यस्तो केही सम्झिँदाखेरि चाहिँ अलिकति अझै पनि यस्तो किन भयो होला जस्तो केही छ त्यस्तो पलहरू?
हजुर हजुर। यस्तो छ, अब सानातिना घटना त भइरहेको छ लाइफमा होइन, सानातिना त भयो होला, कति भयो कति भयो, तर ठुलै रूपमा चाहिँ मैले हुन्छ नि अब कसरी काठमाडौँ जाउँ या को को माध्यम के एउटा हुन्छ नि, माध्यम मैले आफै बनाउनु पर्ने त्यस्तो भएर के खास के भयो भने मेरो आन्टी चाहिँ त्यति बेला टिकुमा काठमाडौँमा पढ्ने, अनि त्यसपछि उहाँलाई थाहा थियो धेरै कुराहरू, अनि त्यसपछि उहाँले चाहिँ मलाई काठमाडौँ लग्छ्यो, लगेपछि सिधै नारायण अङ्कलसँग भेट भइहाल्यो कि मेरो।
हजुर। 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 हजुर हजुर।
अनि भएपछि नारायण अङ्कलको त्यति बेला के थियो भने रिभा रेकर्डिङ स्टुडियो थियो, अनि त्यसपछि त्यो अनि म चाहिँ एकदम फ्यामिलियर अब त्यहाँ गइराख्ने भयो कि रिभा रेकर्डिङमा गइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै कलाकारहरू आउनुहुन्थ्यो त्यति बेला, अनि त्यो सबैसँग चिनापरिचय हुने, म चाहिँ गीत गाएर सुनाइराखेँ, म गीत गाइराख्ने बानी थियो।
हजुर हजुर।
अनि त्यो अपर्च्युनिटी पाउनलाई खासै त्यस्तो के एकदमै सङ्घर्ष चाहिँ गर्नु परेन, तर अब आफ्नो हिसाबले चाहिँ मैले आफूले प्र्याक्टिस गर्ने या अब आफूले मेहनत त गर्नु पर्यो, तर त्यस्तो कहाँ कहाँ गएर माध्यम मैले पाउने होला, कोसँग जाने होला भन्ने खालको चाहिँ भएन।
हजुर। मेहनत त गर्नु पर्यो।
त्यति बेला धेरै अब कलाकारहरू पनि हुनुहुन्थेन, एकदमै यस्तो रहेछ कस्तो भने कुनै पनि फिल्डको लागि एकदम भन्नाले हुन्छ नि भित्रैबाट म गर्छु, मैले गर्नै पर्छ, म गर्छु भन्ने एउटा भित्री इच्छा के आफ्नो इच्छा शक्तिलाई जागृत गर्यो भने चाहिँ कुनै पनि फिल्डमा चाहिँ अगाडि बढ्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ, तर मेहनत चाहिँ आफ्नो हुनु पर्यो।
हो हो, एकदमै। भित्रैबाट। हजुर।
ए घामपानीमा परेछ इन्द्राणी, परेछ इन्द्राणी, चम्का भेट भो लागेर निन्द्रानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउँ म, पहिलो दिनैमा।
यो गीत एकदमै चलेको गीत, एकदमै सबैजना रुचाउनु भएको।
विशेष गरेर त अब त्यही हो, अब गोवामा आउन पाएँ होइन, दर्शक अब मेरो अब मलाई जति पनि अब सुन्नु भएको अब मन पराउनु हुने दर्शकहरूको समक्ष आएर आफ्नो गीतहरू प्रस्तुत गर्न पाएँ, त्यसको लागि चाहिँ विशेष गरेर पूरण वियोगी भाइ र अब प्रीति स्वर्णकार बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यही हो, दर्शकहरूलाई त धन्यवाद हाम्रो सधैँ नै हुन्छ होइन, उहाँहरूले गर्दा नै अब कुनै पनि कलाकार कलाकार हुने हो, त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
यहाँ ल्याइदिनु भयो, अब प्रोग्राम भयो, रमाइलो गरियो होइन, त्यही हो।
हजुर।
अब फेरि फेरि पनि आइएला। Thank you so much सबैजनालाई।
हजुरलाई पनि thank you so much, हामीलाई स्वीकारेर चाहिँ यहाँसम्म आइदिनु भयो। फेरि फेरि यस्तो मौकाहरू जुरोस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ। र अन्तिममा हामी एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्टिएर जानेछौँ। चिटिकै बाछुरी।
चिटिके बाँचुलेको चाहिँ अब सङ्गीतकार चाहिँ सुदाम थापा सर हुनुहुन्छ, अनि रचनाकार चाहिँ राजकुमार बगर दाई हुनुहुन्छ।
चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले, ओ सुहाउँछ नारीले, चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकियालाको सुहाउँछ नारीले,